मेरो भोगाइहरू। सो अब कान थापेर सुन्नु होला ल। त्यो युट्युब च्यानल खोल्दा मेरो जिरो थियो त, अहिले 665 भइसक्यो त, 665 हो गरेपछि हुँदो रहेछ त। सोल्टी सोल्टिना लभ गर्नु भएको रहेछ अनि भागेर बिहे गर्नुभयो। अनि दिदीले कसरी खोर्सानीहरू किन्नु छ, मलाई 20 रुपियाँ पैसा दिनु भनेर भन्नुभएछ। अनि म चोक गराउँछु भनेर चाहिँ हिँडेको रहेछ दिदी। त्यो बेला पैसा धेरै ठुलो पैसा हो नि त हौ, कहाँ हुन्थ्यो त होइन, पैसा थिएन, असम्भव थियो पैसा। अनि पढ्दै गरेको छोराछोरी अब घरमा पनि असम्भव हुन्थ्यो र पनि बाबा जानुभएको थियो र अलिअलि हुन्थ्यो होइन। अनि 20 रुपियाँ दिनु भनेर दिदी 20 रुपियाँ पैसा लिएर पहिला पहिला गएछ। अनि दिदी ठुलो दिदी आमा काकी हाम्रो चाहिँ बरेन्डाको घर थियो तल्लोपट्टि है, गीत बजाउँछ के भन्छ अन्जु पन्तको गीत क्या, अन्जु पन्तको गीत बजाएर जेठी दिदी आमा काकी त रोइरहेको छ हामीलाई। अनि अब दिदी पहिला जानुभयो, अब घरमा अलि सुनसानै भयो। Hello everyone, welcome back to my channel. अनि हेत तेरिका के भन्नु भने बिर्सेँ यार। So hello everyone, welcome back to my channel, welcome back. म पनि फेरि पनि स्वागत छ तपाईँलाई माइला भाइको युट्युब च्यानलमा। सो न्यू डे न्यू भ्लगको साथमा आज पनि तपाईँहरूको माइला भाइ 4-5 दिन पछाडि उपस्थित, 6 दिन पछाडि उपस्थित भइसकेको छ। किनकि माइला भाइ एकदम धेरै बिजी थियो, त्यस कारणले गर्दाखेरि आज हामी एकदम खतरा अनि चतर चतर खालको हामीले भ्लग लिएर आइसकेको छौँ। आज के भन्दाखेरि शनिबार हो, शनिबारको दिन चाहिँ हामी स्पेसल कतै जान्छौँ होला सायद भन्ने मलाई लागिरहेको छ। आज जानु त म कतै जाँदिनँ कि कहाँ जान्छु त भन्दा यसो घुम्न जान्छु। अनि यसो बिहान बिहान चिसो चिसो छ, अब चाहिँ चिसो बढेको छ। स्वास्थ्य लाभको कामना, तपाईँहरू आफ्नो ख्याल गर्नु होला। मैले टोपी र यो लाएर चाहिँ म एकदम रेड चतर चतर गरेर म बसिरहेको छु। डोना थापाले गर्दाखेरि म चतर चतरमा पुगिसकेँ, अवस्था चतर चतरसम्म पुगिसकेको छ। सो केही छैन। अनि अब चाहिँ यो ठाउँमा आएको पनि धेरै भइसकेको छ नि त हो, अनि यही ठाउँमा बसेको धेरै भएको छ, तपाईँहरूलाई थाहा नि होइन, हो भने हो भन्नुहोस्। अनि धेरै भइसकेको छ। अनि म चाहिँ कहीँ गएको छैन घुम्न पनि, अनि किनकि मेरो साथी नै छैन, केटा साथीहरू मात्रै छ, त्यसैले गर्दाखेरि पनि हो। सो केही छैन। अनि म अब के गर्छु त भन्दाखेरि यहाँ बसेर डाँडामा छु, अहिले देखाइन्छ तपाईँहरूलाई। यहाँ त्यस्तो डाँडामा बसिरहेको छु, यो चाहिँ हाम्रो हाई पोइन्ट हो नि त। अनि तपाईँहरूलाई एकचोटि के भन्न चाहन्छु भन्दाखेरि म एकचोटि नमरी बाँचेछ भने चाहिँ काठमाडौँ चाहिँ आउनु होला, जसरी पनि आउनु होला है। काठमाडौँ चाहिँ आउनै पर्छ, किनकि काठमाडौँ आएपछि जे बस्ने गरी महिना दिन बस्ने गरी आउनुहुन्छ भने चाहिँ तपाईँले क्लियर बुझ्नुहुन्छ क्या, क्लियर, पुरा क्लियर हुनुहुन्छ तपाईँ। बस्नको लागि काठमाडौँ ठिक हो कि गाउँ ठिक हो भन्ने कुरा चाहिँ होइन। हुन त मैले कसैलाई डोमिनेट त गरेको होइन कि, तर काठमाडौँ आएपछि जिन्दगी चाहिँ बुझिन्छ अलिकति, हामी टाठो बाठो हुँदो रहेछ क्या। किनकि काठमाडौँको ठाउँमा तपाईँको हरेक कुरा आधुनिक छ नि त होइन। अनि हामी गाउँमा भएकोले गर्दाखेरि सबै सुविधाहरू प्राप्त हुँदैन हामीसँग होइन। अनि त्यस कारणले गर्दाखेरि काठमाडौँ आएपछि धेरै नै बाठो हुँदो रहेछ मान्छेहरू क्या। तपाईँको राजनीति बारेमा पनि थाहा हुने, अनि कसरी मतलब पैसा कमाउने, मतलब कति दुःख कस्तो गर्नुपर्दो रहेछ पैसा कमाउन, अनि कसले गाउँघरमा त लाइज लाखा भनेर दिन्छ नि त, काठमाडौँमा कसले दिन्छ दिँदैन, अनि सच्चा साथी को हो भन्ने कुरा चाहिँ काठमाडौँ आएपछि चिनिन्छ क्या साथी हो। त्यति चाहिँ भन्न चाहेँ। मैले भोगेको त छैन, भोगेको छैन, तर पनि अब काठमाडौँ आएर देखेको मान्छेलाई आफ्नो साथीभाइले लुटिदिने होइन, अनि बसमा चढ्यो भने बसमा चढेर हिँड्दा लुटिदिने अनेक हुँदो रहेछ क्या यहाँ त काठमाडौँमा त। आमा काठमाडौँ काठमाडौँ हौ काठमाडौँ, म त काठमाडौँ छु। आएर एकचोटि त्यसरी भनेर फोन गर्नु होला साथीहरूलाई, म काठमाडौँ छु साथी, काठमाडौँ घुम्न आएको भनेर भन्नु होइन। सो अनि काठमाडौँ आएपछि धेरै कुराहरू सिकिँदो रहेछ। के भन्दाखेरि काठमाडौँमा चाहिँ तपाईँ अब के होस् काम गर्ने हिसाबले आउनुहुन्छ भने यति प्याक प्याक हुन्छ नि त, काम तपाईँको नपाउने होइन, काम पाउँछ कि, तर तपाईँ धेरै असहज हुन्छ क्या काठमाडौँ बस्न, किनकि नयाँ ठाउँमा चिनेको कोही हुँदैन, कसैले पत्याउँदैन, कसले पत्याउँछ त, कसले पत्याउँछ पत्याउँदैन। अब तपाईँको ल काम गर्नु गयो भने काम गर्ने ठाउँमा तपाईँको साउले पैसा खाएर भागिदिन्छ। जस्तै अब होटलतिर त अब खानासाना अब भइहाल्छ, व्यवस्था हुन्छ कि होटलमा, तर काठमाडौँ ठाउँमा चाहिँ होटलमा चाहिँ जति नै काम पाउँछ क्या, भाँडा धुने, फेरि भाँडा धस्काउने काम जति नै पाउँछ। अनि जस्तो हुन्छ नि तपाईँ यो सिमेन्टीहरू घरहरू बनाउने होइन, हो त्यसोमा चाहिँ काम गऱ्यो भने साहुले पैसा खाएर टाप भागिदिँदो रहेछ। मा कसम यस्तो एक पन्च हान्नु पऱ्यो, एक पन्च, अनि थाहा हुन्छ। सो अनि अब जे होस् मैले कतिपय कुराहरू साथीभाइहरूको मार्फतबाट सुनेको छु। अनि काठमाडौँ भ्यालीमा त्यही हो क्या साथीहरू, जति गरे पनि होइन अब अलिक गाह्रै हुन्छ, असम्भवै छ। नयाँ ठाउँमा, काठमाडौँको ठाउँमा, सहरमा है सबै उस्तै हो। तर जे भने पनि पूर्वको मान्छे भेट्यो भने चाहिँ सहयोग चाहिँ गर्छ है। फेरि यति कुरा चाहिँ याद गर्नु होला होइन, पूर्वको मान्छेलाई त्यस्तो यस्तो छ भनेर दुःख पुग्यो भने पूर्वको मान्छे लास्टै सहयोग चाहिँ गर्छ, मलाई त्यति चाहिँ थाहा छ है। अनि त्यही हो, मैले त्यति चाहिँ भोगेको छु है। पूर्वको मान्छे भने चाहिँ अलिकति आहा आफ्नै गाउँको मान्छे भेटायो, आफ्नो आँगनको मान्छे भेटायो भन्ने जस्तो फिल चाहिँ हुँदो रहेछ। मलाई पनि भएको थियो होइन, मलाई भएको फिल चाहिँ त्यो है, पूर्वको मान्छे भेटायो, आहा पूर्वको मेरो आफ्नै गाउँलाई मेरो घरकै मान्छे भेटायो जस्तो फिल भएको थियो मलाई पनि। केही छैन, अलिक धेरै गफ हाने क्या है। सो धेरै पछाडि हो नि त, अब अलिअलि धेरै पछाडि बोल्दाखेरि अड्केको दुई चारवटा अड्केको कुराहरू थियो, त्यो अड्केको कुराहरू निकाल्थेँ होइन, त्यस्तै छ। सो अनि अब चाहिँ माइला भए मात्रै धेरै बोलिहाल्छ अनि यस्तो यस्तो भन्नुहुन्छ होला तपाईँ, त्यस्तो नसोच्नु होला। तपाईँलाई भनेको क्या, तपाईँलाई नै हो, तपाईँले भन्नु हुँदैन मलाई त्यस्तो धेरै माइला भए अलिक बढी बोल्छ भन्ने लाग्दैन नि। सो किन भन्दाखेरि मैले यो जुन देखेको कुराहरू होइन, यदि कोही काठमाडौँ काम गर्न आउँदै हुनुहुन्छ भने चाहिँ अलिक समस्या हुन्छ भन्नु खोजेको मैले है त। त्यस्तै छ अवस्था, अलिक गम्भीरै हुन्छ है। ल ल, सो अब केही छैन, अब यताउति घुमेको सुमेको भिडियो हालौँला अब है। अब घुम्न पनि भ्याइरहेको छैन हौ, त्यति साह्रो बिजी छ्या, यस्तो पनि हुन्छ यार है। मैले सोचिरहेको थिएँ म भ्लग चाहिँ कन्टिन्यू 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 हग्दा पनि मुद्दा पनि कन्टिन्यू बनाउँछु भनेर सोचेको थिएँ, भएन हौ, असम्भव। सोचे जस्तो तर हुन त कहाँ के नै पो हुन्छ र होइन। र केही छैन, धेरै पछाडि आए पनि तपाईँहरूले यसो माया गरिदिनु होला होइन, अनि भन्न चाहन्छु म। सो अनि जति पनि नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ भने आउनुहोस्, लाइक हानिदिनुहोस्, के भयो र, तपाईँलाई पनि म हानिदिन्छु। मलाई के भन्छ, मैले भने नि तपाईँहरूलाई, मेरो साथीहरूले के भ्लग बनाउँछौ हो तिमी भन्छ मलाई, मा कसम। त्यसो भन्ने हो, त्यसो भन्नुहुन्न ल। हो कसले पो, मैले जिरोदेखि सुरु गरेको त, जिरो युट्युब च्यानल खोल्दा मेरो जिरो थियो त, अहिले 665 भइसक्यो त, 665 हो। गरेपछि हुँदो रहेछ त, गरेपछि हुन्छ क्या। मेरो साथीलाई मन नमन पर्ला नि, किनकि ऊ त मेरो मसँगै छ नि त हो। तर टाढा बस्नुभएको, देश विदेशमा रहनु भएको, चितवनमा, ल म पूर्वदेखि भन्दै आएँ ल, इलाम, झापा, मोरङ, सुनसरी, ताप्लेजुङ, ओखलढुङ्गा, शङ्खसभा, उदयपुर, खोटाङ, भोजपुर, कतिवटा पुग्यो जिल्ला गर्नु होला। अनि यता सिरा, सप्तरी, पर्सा, उदयपुर, गाईघाट त जिल्ला होइन, त्यहाँदेखि अब मिलाएर अनि यता के अरे ए गोर्खा, धादिङ सादिङ, ह्यान त्यान हुन्थ्यो, उता सुदूरपश्चिम छ, हुम्ला जुम्ला, कता कता ह्यान त्यान सबै ठाउँबाट हेरिराख्नु भएको छ नि त। तर मसँग भएको मेरो साथीलाई पो मन नपरेको त, किनकि त्यो मसँगै छ, मैले गरेको कहाँ मन पराउँछ, त्यस्तो हो नि त। हो मेरो साथी त मसँगै हुन्छ, यसलाई कसरी डोमिनेट गरौँ भन्ने खालको हुन्छ क्या साथीको सोच त, थाहा छैन। हो त्यही भएर सँगै बसेको साथीहरूले कतिपयले चाहिँ त्यसरी भन्छ, तर भन्नेको मुखमा चाहिँ पाप हुँदैन है, माको कसम पनि प्याच्चै भन्छ भने त्यसको मुखमा पाप हुँदैन। तर जो गरेर आएर राम्रो गर राम्रो गर राम्रो गर्दैछ राम्रो भइरहेको त्यसले भन्छ नि, त्यसले पनि फेरि जाल बुने हुन्छ, त्यो मुखले ठिक्क पारे हुन्छ, थाहा चाहिँ छैन। यति कुरा चाहिँ याद गर्नु होला है। तर म बस्ने साथीहरूलाई चाहिँ जिस्काएर भन्छ होइन, मलाई खासै त्यो मतलबै लाग्दैन, किनकि त्यसले जति भने पनि जति गरे कराए पनि म छोड्नेवाला छैन होइन त। जति भने पनि जति गरे पनि छोड्नेवाला छैन। सो अनि मलाई विगतको यादहरू आयो। मैले पनि 12-13 भनेपछि 15-16 वर्षको उमेरमा चाहिँ धेरै दुःख गरेको थिएँ है। अब दाइ, मेरो दाइ हुनुहुन्थ्यो, अनि मेरो दाइ चाहिँ म कति 15 वर्षको हुँदाखेरि चाहिँ मेरो दाइ चाहिँ इन्डियन लाउरे भिड्नको लागि धरान आउनु भएको थियो। अनि बाबा विदेशमा हुनुहुन्थ्यो नि त। सो भिडियो काटेर बनाउँथेँ त म। अनि मैले अब मैले इष्टको मैले गरेको दुःखहरू म सुनाउँछु ल। दुःख त होइन, जे होस् मेरोसँग त्यो अवस्थामा मैले गरेको मेरो भोगाइहरू। सो अब कान थापेर सुन्नु होला ल।
मेरो बाबा चाहिँ म कति 10, 11, 12, 13 वर्षको हुँदाखेरि चाहिँ विदेश जानुभएको थियो। हुन त हामी 8 वर्षको हुँदाखेरि नै जानुभएको जान त, तर पनि पछि आएर जानुभयो। अनि यसो अलिक ढिलो जानुभयो, बुवा अलिकति अब भनौँ न बुढो बुढो भएपछि जानुभएको थियो। तर केही छैन त्यो कुराहरूमा चाहिँ अब त्योभन्दा अगाडि पनि हामीलाई धेरै नै दुःख गर्नुभएको थियो बाबाले। अनि केही फरक त होइन, मतलब धेरै दुःख गर्नुभएको थियो। अनि अब हामी सानै थियौँ त्यो बेलामा जानुभयो, विदेश जानुभयो। अनि घरमा हामी दिदी, जेठी दिदी अनि दाइ, मेरो अर्को कान्छी दिदी अनि मेरो म भनौँ न माइला कान्छा भाइ हुनुहुन्छ। जम्मा हामी चाहिँ दाजुभाइ 3जना अनि दिदीहरू चाहिँ 2जना हुनुहुन्छ होइन। दिदीहरूले चाहिँ हामी पनि सानो सानो हुँदा बिहे गर्नुभयो। अनि एउटा कान्छी दिदीले चाहिँ भागेर बिहे गर्नुभयो होइन। अनि कान्छी दिदी चाहिँ हाम्रो के भन्ने, हाम्रो जो हाम्रो फुपू दिदीको ए फुपू के अरे फुपूको छोराको ससुराली है, ससुरालीबाट अनि ससुराली हो। अनि हाम्रो दिदी पनि त्यहीँ बिहे गर्नुभएको छ। मतलब सोल्टी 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 सोल्टीलाई लभ पर्नु भएको रहेछ। अनि भागेर बिहे गर्नुभयो। अनि दिदीले कसरी बिहे गर्नुभयो भन्दाखेरि क्या, हाम्रो घर चाहिँ घर बनाउनु लागिरहेको थियो होइन। बाबाले काठ काट्नुहुन्थ्यो। अनि पहिला तर काठ काट्नु विदेश गइसक्नु भयो बाबा चाहिँ। अनि काठ काट्नुहुन्थ्यो। हाम्रो चाहिँ अब समूहमा भन्छ नि, समूहमा चाहिँ वर्षौनी काठहरू खुलाउने गर्छ होइन। जङ्गलमा काठ खुलाउने गर्छ, कसले कति कति काठ काट्नु पाउँछ, यति यति पाउँछ भनेर चाहिँ त्यो अनुसार खुलाउँछ है। त्यसरी खुलाउँदाखेरि चाहिँ अनि हाम्रो चाहिँ काठ काट्ने बेला चाहिँ हाम्रो जेठा दादा हुनुहुन्थ्यो है। अनि जेठा दादा चाहिँ अब लौरे पनि भिड्दै हुनुहुन्थ्यो त्यति बेला, धेरै दुःख गर्नुभएको थियो, रनिङ गर्नु यताउति गरेर जानु गइराख्नुहुन्थ्यो त है। कस्तो पाखाभित्र कुद्नुहुन्थ्यो क्या मा कसम है। अनि धेरै दुःख गर्नुभएको थियो, त्यो पनि भन्दै जान्छ। अनि सो हाम्रो काठ काटिराखेको थियो। अनि काठ काट्ने बेला अब सकिँदै सकिँदै गयो, बेलुका बेलुका भइसकेको थियो नि त, दिन दिउँसोदेखि नै ओसारिरहेको थियो। 2 दिन जति काठ ओसार्यौँ। अनि 2 दिन जति काठ ओसारियो होइन। अनि अन्तिम दिन भनौँ न घरमा भाले काटेर टक्क है मासु सासु रेडी गर्नुभएको थियो। अनि मासु काटेर रेडी गरेर मलाई थोरै थोरै थाहा छ। अनि मासु काटिराख्नु भएको थियो दिदी अनि दाईहरू चाहिँ लिएर आइसक्नु भएको थियो। कान्छी दिदी र म चाहिँ लास्ट लास्टमा थियौँ। अनि कान्छी दिदी र म बिस्तारो गयौँ होइन। अनि त्यति बेला त्यसले मलाई खुसी हुँदै मलाई भन्यो, खै तेरो काठ पनि म बोकिदिन्छु, अब सकिएको थियो नि त, एक लट मात्रै थियो, दाईहरूले सकिन्थ्यो। अनि भन्यो भने पर्दैन म बोकिहाल्छु भनेर म बोकेर आएँ। अनि अन्तिम दिदी र म चाहिँ अन्तिम अन्तिममा गइरहेको थियौँ। सुन्नु हतार भइरह्यो होला है, म भन्दैछु एकछिन पक्न। अनि बिस्तारै गयौँ, दाईहरू चाहिँ लिनको लागि माथि जङ्गल गइहाल्यो। अनि दिदी र म घर पुऱ्याएँ। अनि दिदीले चाहिँ के भनेछ, म ऊ खोर्सानीहरू पनि खोर्सानीहरू किन्नु छ, मलाई 20 रुपियाँ पैसा दिनु भनेर भन्नुभएछ। अनि म चोक गएर आउँछु भनेर चाहिँ हिँडेको रहेछ दिदी। अनि त्यो बेला पैसा धेरै ठुलो पैसा हो नि त हौ, कहाँ हुन्थ्यो त होइन, पैसा थिएन, असम्भव थियो पैसा। अनि पढ्दै गरेको छोराछोरी अब घरमा पनि असम्भव हुन्थेन र पनि बाबा जानुभएको थियो र अलिअलि हुन्थ्यो होइन। अनि 20 रुपियाँ दिनु भनेर दिदी 20 रुपियाँ पैसा लिएर पहिला पहिला गएछ। अनि जस्तै अब काठसाठ ओसारिसक्यो, म भल्लो चोक जान्छु भनेर ऊ चाहिँ उताबाट भेनालाई बोलाएको रहेछ। अनि उता फोन थिएन, फोन पनि थिएन, साथीभाइकोबाट कहिलेकाहीँ बोल्दो रहेछ। अनि बोलाएपछि गएछ, लिनु आएर रहेछ, पहिला गयो। दाइ जङ्गलबाट काठ लिएर आयो है। काठ लिएर आएपछि घरमा आउँछ, बेलुका बेलुका पो चोक गएको छ, आउँछ होला भन्दै अब मासु सासु बनाइयो, खाइयो, खाना खाइसक्यो, आउँदैन यार दिदी आउँदैन ल। अनि जेठी दिदीहरूलाई त थाहा रहेछ, छोरी मान्छे छोरी मान्छे कुरा हुन्छ कि क्या हो। अनि जेठी दिदीलाई त थाहा रहेछ ल, अब खानासाना खाइसक्यो दाइ अब रिसाएर बम क्या माम अब लौरे भिडेको मान्छे, अनि भिड्दै गरेको मान्छे, अनि पुरा रिसाएर दिदी दाइ चाहिँ रिसाएर केटाहरूलाई भेला पारेर अब कहाँ हो कहाँ हो कहाँ गएको छ के हो अब होइन, कता रात परेछ चिसो समयमा, अब मङ्सिरको समयमा होइन, यस्तो मङ्सिरको के थियो, अनि समयमा अब रात पऱ्यो, बहिनीको एक्लै डरायो क्या हो भन्दै अब गएको ठाउँसम्म खोज्दै खोज्दै जानुभयो। अब दाइ अनि काकाको छोराहरू दाइहरू लिएर साथीहरू लिएर जानुभयो खोज्न है, भेट्दैन यार। अब बेलुका हामी खाना खाएर गलेको, अब हामी त छिटै सुत्यो, माथि बसिरहेको थियौँ। अनि दिदीहरूले चाहिँ दिदी ठुलो दिदी आमा काकी, हाम्रो चाहिँ बरेन्डाको घर थियो तल्लोपट्टि है, गीत बजाउँछ के भन्छ अन्जु पन्तको गीत क्या, अन्जु पन्तको गीत बजाएर जेठी दिदी आमा काकी त रोइरहेको छ हामीलाई। अब दिदी पहिला जानुभयो, अब घरमा अलि सुनसानै भयो होइन। अब जेठी दिदी मात्रै अब हुनुहुन्थ्यो। अनि अब घरमा अब काम भए नभए अब हामी खेतको काम गर्नु जाने, दाइ हलो जोत्नु जाने, त्यस्तो त्यस्तो हुन्छ। लाउरे भिडिराख्नु, दुःख गरिराख्नु भएको थियो, दुःख गरिराख्नु भएको थियो। दाइ पनि अब बिस्तारै ट्रेनिङ सेन्टर बस्न अब गाउँ एकछिन आउनु भएको थियो गाउँ। अनि कहिलेकाहीँ आउनुहुन्थ्यो गाउँमा, घरमा काम हुँदा धानहरू झाँट्ने, धानसान हलो जोत्नु पऱ्यो भने आउनुहुन्थ्यो। धरान बस्नु भएको थियो लाउरे भिड्न, इन्डियन लाउरे भिड्न त्यो समयमा है। 74 73 72 73 70 71 72तिर 3 वर्ष जति लाउरे भिडमा ट्रेनिङ सेन्टर बस्नुभयो। सुरुमा अब रनिङमा फाल्नुभयो, पछि पनि अब रनिङ भएको थियो, रनिङमा पास भएको मान्छे पछि चाहिँ पैसा मागेछ होइन। अब 10 लाख रुपियाँ मागेपछि कहाँ 50,000सम्म नभएको मान्छेले कहाँ निकाल्नु छ, मतलब अब 5 लाखसम्म भए चाहिँ अब दिने कुरा पनि भएको थियो होइन। अब भाग्यमा नजुरेको भनौँ न, अनि 5 लाखसम्म चाहिँ दिने सकिन्छ होला अब ऋण सिन खोजेर भन्ने कुरा भएको थियो। अनि अब 5 लाखसम्म हुँदैन, 10 लाख चाहिन्छ भनेपछि लाउरेमा दादाले सकिँदैन, त्यत्रो 10 लाख भए त केही गरिन्छ होला, अब दुई नभएर जागिर खानु खोज्यो खासमा होइन। अनि नभएपछि जागिर सागिर खाइएन। अनि त्यत्तिकै लाउरे लाइफहरू चाहिँ अब बाहिरी देशको सपनाहरू चाहिँ टुट्यो होइन मेरो दाइको। हामीलाई पनि खुसी लागिरहेको थियो दाइ लाउरे भिड्न गएको छ भन्ने। अब कस्तो अब एक खालको त्यति बेला लाउरे भनेपछि अलिक फाल्टै सानै हुन्थ्यो। अब हामी पनि स्कुल पढिरहेको थियौँ, मेरो पनि सपना त्यही थियो कि म पनि लाउरे बन्ने भन्ने नै थियो। अनि बिहान बिहान कुद्नु जाने, दाइ उठ्नुभन्दा अगाडि म उठेर कुद्नु जाने, दाइ उता ट्रेनिङ सेन्टर हुँदाखेरि पनि म एक त कुदिराख्ने होइन, त्यो खालको सपना थियो। तर मेरो पालामा चाहिँ लाउरेको भर्ती खुलेन, इन्डियन लाउरेको गर्छु भनेर सोचिरहेको थिएँ, तर असम्भव नै भयो होइन। सपनाहरू चाहिँ देखेको जस्तो भएन टक्क। हाम्रो नेपालको लाउरे खाइए पनि कस्तो भने अलिक सान हुँदैन होइन, इन्डियनको भनेको पैसा पनि हुने, सान पनि इज्जत हुने, तर पनि ठिक छ। अनि त्यस्तो भयो। अनि अब केही समय पछाडि होइन, कार्तिक दिदीले खै कहिले पो बिहे गरेको थियो, त्यसको पछाडि पछि फेरि जेठी दिदीलाई माग्नु आउनु भएको थियो भेना है, कसैको मार्फत अब माग्नु आउनु भएको थियो, घरमा पहिलोचोटि नै माग्नु पनि आउनु भएको थियो होइन। जे होस्, अनि अब माग्नु आएको समयमा चाहिँ अब हामीलाई चाहिँ रिस उठ्ने क्या, म त दिदिनँ, मेरो दिदी दिन्न, किन माग्नु आएको भन्ने खालको कुरा पनि गरेँ मैले होइन। अब रिस उठ्छ नि त, हुँदा हामी सानो सानो बच्चा त्यति बेला फाटेको कट्टु लाएर कुदी हिँड्थेँ म। तर एकचोटि मलाई बहुत लाज लागेको थियो, मेरो फाटेकै कट्टु थियो भनेकोमा चढ्दाखेरि। अनि भेनाले जिस्काउनु भएको थियो क्या, फेरि मामा भन्थ्यौँ अब जस्तै अब मामा के अरे ऊ अब काकीहरूको, हाम्रो काकीको अब यताउति चिनजानकै मान्छे भनौँ सानो, अब मामा भन्थ्यो नि त सुरुमा त अब होइन, दिदी नदिदी कसले भेना भन्छ त होइन, के भन्नु जिस्काउनुहुन्थ्यो, तिम्रो दिदी म ला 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 लिन आएको, माग्न आएको, दिन्छ होला नि, म त दिन्न, म त दिँदिनँ भने रिस उठ, कस्तो रिस उठ्यो त मा कसम अब होइन। अनि मैले पछि बसेर बेलुका अब खानासाना खाएर अब बसेर कुरा भइसकेपछि हुन्छ नि त, अनि बसेर कुरा भइसकेपछि अब पछि हुन्छ ल दिने भन्ने कुरा भयो नि त होइन, हुन्छ ल अब राम्रै हुनुहुन्छ बानी व्यवहार अब सबै कुरा ठिकै छ भन्ने कुरा भइसक्यो, हुन्छ ल दिने भन्ने कुरा भयो। अनि यस्तो मा कसम यस्तो रिस उठेको होइन क्या, म आफै आफै रुन्थेँ क्या, किन यस्तो दिनुभयो, अब घरमा कसले खाना पकाइदिन्छ, घरमा दिदी हुन्न, अब खाना कसले खाना पकाइदिन्छ, किन दिएको भनेर। अब के थाहा त होइन त्यो समयमा अब जसलाई त्यो मलाई मात्रै हो नि त्यो तपाईँहरूको घरमा पनि त्यस्तो खालको हुन्छ माग्नु आयो भने होइन। त्यस्तो चित्त दुखेको, म रुएँ पनि होइन, तर आमा बाबालाई थाहा छैन, म रुएँ, कति रुएँ। अनि दिनुभयो होइन, दिदी दिएर पठाउनु भयो। अब बिहेको कुरा चल्यो है, अनि अब बिहेको कुरा फिक्स, बिहे फिक्स भयो। अनि अब दाइहरू पनि अब ट्रेनिङ सेन्टर बसेर आएको नभएपछि अब घरमा अलिक दुःखै के चाहिँ अलिकति नराम्रै भइरहेको थियो है। ठिकै छ, घरमा अब अलिअलि ऋण, अब बिहेको कुरा फिक्स भएपछि दाइ बुवा विदेशमा हुन्थ्यो, अलिअलि हिम्मत पनि आउँथ्यो गाउँमा, यसो ऋण सिन खोज्दा ऋण सिन पनि पत्याउँथ्यो होइन, त्यस पत्याउनेसम्म भइएको थियो। अनि त्यसकारण अनि अब दिदीको बिहे ल अब होइन भन्ने कुरा भयो। अब मङ्सिरमै गरियो बिहे त। अनि कार्तिक मङ्सिर, कार्तिकमा माग्न आएको थिएँ, मङ्सिरमा बिहे फिक्स भइसकेको थियो। अब ऋण खोज्यो, अनि अब ऋण खोज्यो, अब ऋण सिन गऱ्यो, बिहेको फिक्स भएपछि बिहे पनि खै कति कति भएको त अलिक याद भएन मलाई, सानै थियौँ। अनि बिहे फिक्स भएपछि बिहे सुरु भयो है। अनि बिहे सुरु हुँदै थियो, घरमा अब ऋण सिन खोज्ने, चामा पुलाउ सुलाउ यताउति होइन, अब अलिअलि अब त्यस्तो दिन त केही सकिँदैन थियो। अब उहाँहरूले भेनाहरूले पनि हामीलाई दाइजो त थाहा छ नि, मतवालीहरूले चाहिँ खासै दाइजो पनि माग्दैन, खासै मतलब हुँदैन, हामीलाई छोरी दिए पुग्छ भन्ने कुरा हो नि त होइन, त्यस्तो हुन्छ। र अब र पनि अब अलिअलि अब हुन्छ नि त्यो अब ठिक छ, त्यतातिर नजाउँ होइन, दिदीहरूलाई पनि भ्लग हेर्नुहुन्छ पछि नराम्रो लाग्न सक्छ, केही छैन। अनि त्यो कसैले केही करकाप थिएन दाइजो साइजोको विषयमा, त्यो यताउति केही त्यो मतलबै भएन होइन। जो अलिअलि हुन्छ नि दियो होइन। अनि दिदी दिएपछि अब भेना खुसी भइहाल्यो, केही पनि पर्ने भन्ने जस्तो कुरामा। अब अनि बिहे चाहिँ फेरि बबाल भएको क्या, ठुलो बिहे त्यो बेलामा होइन। अब त्यो बेलामा बिहे चाहिँ बबालै भएको। अनि यसो बिहे भयो, अनि बिहे भएपछि हामी सानै सानै थियौँ होइन। गोडासोडा धोयो, गोडा धोएर खाइयो, पानी खाइयो, अब छोरी दिएर पठाइयो। त्यसमा अब हामीभन्दा एज ठुलो एजको दाई, ठुलो दाई अनि कान्छी दिदी भयो होइन। कान्छी दिदी त अगाडि बिहे गरेर गइसक्नु भयो, कान्छी दिदी अनि हाम्रो उता काकीको छोरी कान्छी, अनि जेठी दिदी, अनि हाम्रो फुपूको छोरा दाई होइन, पूर्ण दाई हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ अब जस दुलै पुऱ्याउनु जानुपर्छ अरे नि त होइन। अनि दुलै पुऱ्याउनु जानुभएको थियो है, त्यो दुलै पुऱ्याउनु जानुभएको थियो। अनि अब त्यो बेलामा कस्तो भने सोल्टी सोल्टिनीहरू हुनुहुन्थ्यो नि त। सोल्टी सोल्टिनी भएपछि अब धेरै चिज पनि हुन्थ्यो, सोल्टी सोल्टिना भन्ने खालको जस्तो कुरा हुन्थ्यो होइन। सोल्टी सोल्टिनाहरू अब धेरै चिज हुन्थ्यो है। अनि अझ सोल्टी सोल्टिनाहरू सबै बिहे गरिसक्नु भइसकेको छ, अनि धेरै चिज हुन्थ्यो। अन्त हामी सानो सानो थियौँ। अनि त्यसरी दिदीको चाहिँ बिहे गरेर पठाइयो। पछि दिदीहरू आउनुहुन्थ्यो, दिदीहरू आउँदा कति खुसी लाग्ने क्या, आमामा यस्तो धेरै खुसी लाग्थ्यो है। अनि खुसी हुन्थ्यो दिदीहरूले। अनि आउने बित्तिकै के अब के ल्याइदियो, केही ल्याइदियो खानेकुरा जस्तो फिल हुन्थ्यो क्या मलाई चाहिँ। दिदीहरूले के खानेकुरा ल्याइदिनु भयो होला आज। अनि कहिलेकाहीँ अब गोठाला गइन्थ्यो, गोठाला जाँदाखेरि कहिलेकाहीँ सोच हुन्थ्यो दिदीहरू आजको दिन त दिदीहरू आए पनि हुन्थ्यो भन्ने लाग्थ्यो क्या, दिदीहरू आए हुन्थ्यो भन्ने लाग्थ्यो। अनि मासु खानु पाइन्थ्यो भन्ने खालको कुरा पनि हुन्थ्यो होइन। लिएर त खुवाउनु हुन्थ्यो, र पनि दिदीहरू आउँदाखेरि अर्कै खालको छुट्टी थियो, सबैजना घर फ्यामिली भयो होइन भन्ने खालको फिल हुन्थ्यो क्या मनमा, कति धेरै हुन्थ्यो। अनि दिदीहरू आएपछि त्यसरी मासुहरू खानु पाउने, अनि स्याउ स्याउ होइन, जेरी सेरीहरू के के ल्याइदिनु हुन्थ्यो। अनि त्यस्तो हुन्थ्यो। अनि हामी त पढ्दै थियौँ, पढ्दै गयो, 8मा पुग्यो, 9मा पुग्यो होइन। 9मा पुग्दै गर्दाखेरि मलाई मेरो जेठी दिदीले अनि मलाई ज्याकेट किनिदिनु भएको थियो क्या, खैरो कलरको होइन। अब जाडो थियो त्यति बेला, अब किन्नु असम्भवै थियो नि त। अनि किन्नु असम्भव भएपछि अब भनेको बेलामा अब महिनामा पैसा आउँछ, अब जाडो सुरु भएपछि अब स्कुलबाट के भन्छ सबैले ज्याकेट लाएर आउने, लाउनै पर्छ नभए स्कुलमा छिर्नु दिन्न यताउति भन्ने खालको कुराहरू चल्यो। अब त्यो भन्नुहुन्थ्यो होइन। अनि अब जाडो पनि हुन्थ्यो, कामिन्थ्यो पनि त। अनि त्यस कारणले गर्दाखेरि चाहिँ दिदीहरूले भाइ र मलाई एकै कलरको किनिदिनु भयो क्या। भाइ पनि सानो सानो थियो, ठिक्क हुन्थ्यो, एकै साइजको किनिदिनु भयो दिदी, जेठी दिदीले खैरो कलरको है। यति धेरै खुसी लाग्ने क्या, मेरो जस्तो ज्याकेट त कसैको छैन होला जस्तो पनि हुन्थ्यो मलाई होइन। राम्रो थियो अब त्यो समयमा, अझै पनि याद आउँछ मलाई दिदीहरूले गर्नुभएको थियो है त्यो अवस्थामा। ठिकै छ। अनि त्यो स्कुल पढिँदै गयो, दाईहरू पनि लौरे भिड्नु जानुभएको थियो। लौरेको चाहिँ अब बाहिरी देशको इन्डियन लौरेको सपनाहरू चाहिँ टुङ्गिँदै गयो मेरो दाईको। अनि मेरो दाईको लौरेको सपनाहरू चाहिँ टुङ्गिँदै गयो बाहिरी देशको। अब नेपालमै भयो भने भिडौँ भनेर भिड्दै हुनुहुन्थ्यो, सशस्त्रमा पनि भिड्नुभयो, नेपालको लौरे पनि भिड्नुभयो। त्यसकारण नेपाल आर्मीमा भिड्नुभयो, नेपाल आर्मीमा भएन, केमा लिखितमा या केमा फ्यालिनु भयो होइन। अनि नजुरेको रहेछ भनौँ न। अनि त्यहाँपछि सशस्त्रमा भिड्नु, सशस्त्रमा पनि पुलिस रिपोर्ट बनाउनु पर्छ नि त अन्तिम इन्टरभ्यूमा पुगेपछि खै के त्यस्तै फ्याल्दै के भयो, अन्तिमसम्म पुगिसकेपछि पुलिस रिपोर्ट बनाउनु पर्छ, त्यस्तो हुन्छ सशस्त्रमा भिड्दाखेरि त। अनि लास्टमा नेपाल पुलिस भिड्नु भएको थियो मेरो दाइ। नेपाल पुलिस भिड्दाखेरि चाहिँ नेपाल पुलिसमा अब हुँदैन भएछ, अब बाँकी विकल्प ऋण खोजेर विदेशै जाउँला भन्ने पनि भयो होइन। अनि त्यसकारण ऋण पनि अब जे होस् चिनेको काका हुनुहुन्थ्यो, त्यो काका मार्फत चाहिँ हामीले अब विदेशको लागि अब राम्रो छ भन्ने खालको अब दुःख पाएपछि अब मान्छे कुनै कुनै हुन्छ साथ दिने होइन, साथ दिनुभएको थियो। अब विदेशको लागि सँगै गाउँको भतिजो भन्ने हिसाबले चाहिँ उहाँले अब पासपोर्ट सासपोर्ट बनाउने यताउति गर्ने गर भनेर सिकाइदिइराख्नु भएको थियो। किनकि हामी पहिला सानो हुँदादेखि काका हो क्या, अनि उहाँले अलिअलि हेल्प गर्नुभएको थियो। अनि त्यस कारण अब यता नहुने भयो उता नहुने भयो, पुलिसमा फर्म भर्नु भएको थियो है। पुलिसमा अब नाम निस्क्यो, पुलिसमा नाम निस्क्यो। अनि अब गाउँ ल मेरो चाहिँ फोनमा अब स्पेस अलिक कम भएको भन्ने जस्तो जानकारी आएको छ होइन। सो यो भिडियोलाई चाहिँ म नेक्स्ट भिडियोमा बनाउँछु है। म सम्झिन्छु अझै कुराहरू, कतिपय कुराहरू सम्झिन्छु अनि म पछि भन्छु ल। अहिले चाहिँ आजको भिडियो यति नै। अनि भन्दै म छतको छतमै छु, अझै मेरो पनि ड्युटीहरू सुरु हुन्छ। अनि मेरो लाइफ, हाम्रो फ्यामिली लाइफ जर्नीहरू चाहिँ म बिस्तारै तपाईँहरूलाई पस्किन्छु है। अहिलेलाई चाहिँ यति नै भन्दै म भ्लगलाई अन्त्य गर्न चाहन्छु है त। ल बाई। सो नेक्स्ट भिडियोमा भेटौँ होला, माया गर्दै गर्नु होला है त।